मैले भनेका कुराहरू पुगे भनेर मैले भन्न खोजेको चाहिँ बिल्कुलै होइन। यो सम्पूर्ण मेरा प्यारा शुभचिन्तकहरू एवं जतिले भिडियो हेर्दै हुनुहुन्छ उहाँले यो नबुझिदिनु होला। तर मैले आजभन्दा 2 महिना अगाडि लगभग चाहिँ यही च्यानलबाट एउटा इन्टरभ्यू दिएको थिएँ र चाइनाबाट कुनै त्यस्तो चाहिँ डरलाग्दो घटना घट्ने, चाइनामा घट्ने चाहिँ अत्यन्तै अशुभ योग बनिएको छ। चाइनाबाट हुँदै भारत अमेरिकालाई अत्यन्तै ठुलो घातक असर परे तापनि नेपालमा भने त्यति धेरै असर पर्ने छैन। चाहे त्यो आर्थिक प्रकोप होस्, चाहे त्यो सामाजिक प्रकोप होस्, चाहे त्यो प्राकृतिक प्रकोप होस्, होइन, कुनै पनि कारणबाट चाहिँ चाइनाबाट नराम्रो घटना घट्नेछ। त्यो इन्टरभ्यू धेरैजनाले हेर्नुभएको थिएन, हजुरहरूले सर्च गरेर हेर्न पनि सक्नुहुन्छ। आजभन्दा 2 महिना लगभग 2-3 महिना अगाडिको भिडियो हो त्यो। सबैभन्दा डराउनु पर्ने यति बेला देश अमेरिकामा त्यसै पनि यस्तो अमेरिका र इरान बीचको युद्ध भइरहेको छ, दुर्घटना घटिरहेको छ। विशेष गरेर मैले थोरै खतरा देखेको छु, चाइनालाई पनि थोरै खतरा देखेको छु र त्यस्तै गरेर मैले इराकलाई पनि थोरै खतरा देखेको छु। यी कन्ट्रीहरूमा चाहिँ अलिकति नराम्रो घटनाहरू घट्न सक्ने मेरो ध्यानबाट मैले देखेर आज मैले यो विशेष इन्टरभ्यू हजुरहरूको लागि लिएर आएको छु। कुनै पनि गलत कमेन्ट नगरिदिनु होला। भोलिको दिनमा भविष्यमा देखिने कुरा हो, त्यो कारणले गर्दाखेरि म निर्धक्क साथमा बस्नको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो जुन नेपाल छ, नेपालमा सानोतिनो क्षति, सानोतिनो दुर्घटना घटे तापनि त्यो ठुलो लाखौँको सङ्ख्यामा मान्छे मर्ने अथवा लाखौँको सङ्ख्यामा जनजीवन अस्तव्यस्त हुने खालको ग्रहहरू छैनन्। तर प्राकृतिक प्रकोप भने चाहिँ अलिकति त्यो कुराहरूबाट चाहिँ अलिकति समस्या आउला कि भन्ने जस्तो ग्रहहरू देखिएको छ। त्यसको लागि सम्बन्धित निकायहरूमा तथा सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म सचेत बस्नको लागि आग्रह गर्दछु। यो कुनै डर देखाउने भविष्यवाणी होइन अथवा यो कुनै मैले कसैलाई पनि कलह निम्त्याउने अथवा यसले भोलि अप्ठ्यारो परिस्थिति ल्याउने खालको भविष्यवाणी मैले गर्दै छुइनँ। ती कुराहरूले थोरै असर पार्छ कि भन्ने मात्रै मेरो डर हो, मेरो शङ्का हो। त्यो कारणले गर्दा मैले यो मिडियाको मार्फत हजुरहरूलाई पूर्व जानकारी गराउँदैछु। यसलाई हजुरहरूले अनर्थ नलिदिनु हुनेछ। र विशेष गरेर मैले अलिकति नराम्रो देखेको चाहिँ हाम्रो देशको लागि पनि अलिकति नराम्रो देखेको भने चाहिँ अहिले हजुरको माघ महिना होला होइन?
हजुर,
हजुर, माघ महिना भयो। यो फागुन महिना अलिक धेरै नै कष्टकर बन्ला कि भने जस्तो मैले देखिरहेको छु। फागुन र चैत यो 2 महिनामा चाहिँ अलिकति हामीले थोरै जोगिनुपर्ने आवश्यकता होला।
सम्पूर्ण नेपालीहरू।
त्यसमा हजुर सम्पूर्ण नेपालीहरूले देश विदेशमा रहनुहुने नेपालीहरूले विशेष चनाखो बसिदिनु होला। र नेपालमा हुने नेपाली दाजुभाइ तथा दिदीबहिनी, मेरा आमा बुवा, मेरो परिवार, हजुरहरू सम्पूर्ण अलिकति चनाखो बसिदिनु होला, अलिकति सचेत बसिदिनु होला।